थोरै पैसा हुनेहरू पोखरा महानगरपालिकाबाट अलिकति भित्र कहाँ जाने त भन्दाखेरि यो ठाउँमा आएर बसेको।
यस्तो ठाउँमा बस्तीहरू हेर्नु त कस्तो छ। समय बोलेकै मात्रै आगो ताप्ने होइन नि, निवेदन पनि बोलाउने हाम्रो प्रयत्न गर्नुपर्छ। तर तपाईँले गर्नु यस्तो यतिसम्म ल्याइदिनु भयो, तिनजना थुनिएकैलाई तपाईँले निकालिदिनु भयो यो ठाउँबाट।
अझै पनि बच्चाहरू लिएर आउन हामी कति झाउझाउ छ यही बाटो।
भनेका भोलिका युवा।
बाटो खोल्नुपर्छ भनेर म जब लागिसकेपछि बाटो खोलेकै कारणले म कति समय प्रहरी हिरासतमा बस्नु पर्यो, कति समय मेरो चाहिँ घरमा डोजर लगाइयो, यहाँहरू सबैलाई अवगतै छ। तर पनि के हो त भन्दा सत्यताको पछाडि हरेक मान्छे हुन्छन्, असत्यको पछाडि हुँदैनन् भन्ने कुरा आज यो बस्ती र यो जनसमुदायहरूले पुष्टि गरिसक्नु भएको छ। त्यसैले गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने 1 2 3 खबरदार, म एउटा मेरो धादिङबाट कास्कीलाई कर्मक्षेत्र बनाएर यहाँ बसिरहँदा यो बस्ती मेरो पनि बस्ती हो, यो बाटो मेरो पनि बाटो हो भनेर म पछाडि हट्ने छैन, मेरो बाटो हो भनेर दृढ सङ्कल्पका साथ लाग्नेछु। अहिले यसभन्दा अगाडि पनि यो 5वटा ट्र्याक खोलिरहँदाखेरि विभिन्न किसिमका आरोह अवरोहहरू आयो। यहाँ चाहिँ पुरै ढुङ्गा खाने युवराज खतिवडाले सञ्चालन गर्यो भनेर यो सुरुको बाटो खन्दा मलाई प्रहरीले गिरफ्तार गरेर लगेर म केही समय बसेँ। तपाईँहरूले बुझ्नुभएको छ, यो बाटो खन्ने बेलामा व्यक्ति व्यक्ति घरमा पैसा उठाइयो भन्ने भयो। तर म आज एउटा दुःखका साथ भन्नै पर्छ, यो तल्लो बाटो बनाउँदाखेरि 46,81,000को बिल हामीले वडा नम्बर 5 मा पेश गऱ्यौँ। त्यो बिलबाट चाहिँ अहिलेसम्म वडा नम्बर 5 ले कुनै किसिमको चाहिँ हामीलाई जानकारी दिएको छैन, कुनै हिसाब किताब दिएको छैन। त्यसको 46,81,720 रुपियाँ पैसा मेरो व्यक्तिगत रूपमा परेको छ, यहाँहरू सबैलाई थाहा छ। अब पनि म के भन्न चाहन्छु भने हिजोका सामन्तहरूले, हिजोका जनप्रतिनिधिहरूले, हिजोका दलालहरूले, हिजोको भ्रष्टाचारीहरूले भ्रष्ट गरेर खाए। हामी यहाँ कुनै 1 रुपियाँ पैसा खानको लागि आएको होइनौँ, हामी यो बाटो बनाउनको लागि आएका हौँ।
आउँथ्यो। कैयौँ पटक जिल्ला प्रशासन कार्यालयमा गएर स्पष्टीकरण दिनु परेको छ, जवाब दिनु परेको छ। कतिपय अवस्थामा यहाँका सामन्त दलालहरूको मुठीमा पार्ने प्रयत्न पनि गरियो।
हामी सबैजनाहरू जुटेर यो बाटोको निकास हामी पिन्जडेका चडीभित्र थुनिरहेको अवस्था थियो, त्यसलाई यसलाई खुलाइदिनु भयो। मन्त्रीज्यूहरू आउनुभयो, खतिवडा भाइ र राजु तिमिल्सिना सरसँग हामीले यो प्रस्ताव पहिला सुरु पनि राखेको हो।
भन्थ्यो यहाँका मान्छेहरू, यहाँका मान्छेहरू कस्तो थियो भने यहाँका व्यक्तिहरू धनाढ्य छन् नि, यहाँ 4 रुपियाँ 5 रुपियाँ मान्छेले के भन्थ्यो भने हेलिकप्टर लिएर आइज भन्थ्यो यहाँका स्थानीयहरूले।
युवराज खतिवडाको नेतृत्वमा यो बाटो खुलो भनेपछि
बाहिरको 2 आने 4 आने आएर जग्गा किनेर बाटामा पैसा हालिदिएर अनि बल्ल यो बाटो खुलेको। हेलिकप्टर लिएर आइज भन्थ्यो यहाँ। म आउँदाखेरि यहाँ पर्स्याङ चोकदेखि बाटै थिएन पहिला, सबै त्यस्तै थिए। अनि बाटो खोल्यौँ भनेपछि अनि यिनीहरू ठुला भए, हामीलाई त हेलिकप्टर लिएर आयो भने यहाँको मान्छेहरू।
बुट्टा गएर घर पर्यो भने के हुन्छ? अहिले भर्खर त्यहाँ जान्छ हो कि होइन सर?
बाँसगाडी छ,
हेर्नु, बाँसगाडी उहाँहरू यहाँ हामीले उहाँहरूलाई अब ठुला ठुला उहाँहरूलाई हामीले भनेर टेर्नुहुन्न, नटेरेको अवस्था तपाईँहरूलाई हामीले बोलाउन परेको।
यो वन फाड्न पऱ्यो कि यस्तो झाडी छ होइन, यसो झ्याम्म भयो, बाँसघारी त्यहीँ छ, बुट्टा त्यहीँ छ, ल्याउनु सुई लाउने त्यहीँ आउँछन्, गाँजा खाने त्यहीँ आउँछन्, जम्मै त्यहीँ आउँछन्।
यो युवाको बस्ती भनेको चाहिँ फेरि विशेष गरी थोरै पैसा हुनेहरू पोखरा महानगरपालिकाबाट अलिकति भित्र कहाँ जाने त भन्दाखेरि यो ठाउँमा आएर बसेको विशेष गरी गरिब बस्ती हो। त्यो भएको कारणले यो चाहिँ राज्यले हेर्नै पर्ने ठाउँ चाहिँ भित्र चाहिँ पर्ने ठाउँ हो। अब यसको लागि चाहिँ हजुर आउनुभएको छ, यहाँका जनता सबै खुसी छन्। अहिलेसम्म हजुरकै पहलमा बाटो खोलिएको फेरि हो। यो चाहिँ हामीले चाहिँ धेरैचोटि खोल्न खोजियो, यहाँ खोल्न दिएनन्। अब हजुर हाम्रो बिचमा सहकार्य भयो, भइसकेपछि हामीलाई तपाईँलाई पनि धेरै प्रेसर आयो खोल्न नदिनको लागि होइन। त्यसपछि हामीलाई पनि आयो, तर हामीले त्यो कुनै कुराहरू सुनेनौँ र जनताको कुरा नै सुन्नुपर्छ र जनता नै सर्वोपरि हो। र यहाँ रहेका जनताहरू चाहिँ सधैँ चाहिँ उयो अहिले भने नि पिँजडामा बसेको चाहिँ सुगा जस्तो चाहिँ थुनिएर बसेको थिए। यो पुरै डाँडो काटेर घुमेर आउनुपर्ने अवस्था हुँदा पोखरा महानगरपालिका वडा नम्बर 5 र 18 सिमाना मार्ग यो बस्ती चाहिँ कस्तो भन्दा पोखरा महानगरपालिका नजिक भएर पनि 1 घन्टा 1.5 घन्टा आजको दिनमा पनि हिँड्नुपर्ने।
यो पोइन्टसम्म यहाँबाट यो खोलो हो होइन, यो पोइन्टबाट यो खोल्सो क्रस भयो भने अरू ठाउँमा त चाहिँ अब समय मिलाउँदै
हामी चाहिँ यसलाई ढलान गर्ने भन्नेमा हो, योलाई यसलाई बनाएर यसलाई ढलान गर्ने भन्ने पक्षमा छौँ। यसलाई ढलान गर्नलाई अब के गर्नुपर्छ, हामी सबै यहाँका पनि हामी एक एक दिन श्रम गर्न तयार छौँ भन्ने छ। यहाँ त अब श्रमिक छन्, अब बिहान काम गर्ने बेलुका खाने, घरमा बालबच्चा कसरी पढाउने कसरी खाने भन्ने अवस्था छ, तर पनि हिँड्नु पर्ने चाहिँ बाध्यता भयो।
होइन, यस्तो छ, यहाँ पहिला चाहिँ यो दुईवटा ट्र्याक खोल्ने बेलामा जनसहभागिताकोबाट पनि केही आर्थिक कलेक्सन पनि भयो। त्यसपछि चाहिँ यहाँ भट्टराईहरूको यो भट्टराईहरूको जग्गामा आफ्नो हकदाबी रहेको भनेर चाहिँ उहाँहरूले भोगचलन गर्दै आउनुभएको। भोगचलन गर्दाखेरि यहाँ चाहिँ सिमाना विवाद, उहाँहरूको आपसी सदयाराहरूमा पनि सिमाना विवाद, यो खोल्सा चाहिँ सार्वजनिक हो।
र चाहिँ हामीले चाहिँ यसलाई अलिकति बाटो मिलेन कि यसलाई चाहिँ स्ट्रेट गऱ्यो भने तपाईँहरूको जग्गाको प्रकृति पनि नबिग्रोस् र हाम्रो चाहिँ यहाँको चाहिँ स्थानीय बासिन्दाको लागि हिँडडुल गर्न सहज होस्, गाडी पनि सहज तरिकाले जाओस् भनेर धेरै पटक प्रयत्न गरियो। प्रयत्न गर्दाखेरि लगभग एक महिनासम्म उहाँसँग चाहिँ बस्यो, छलफल गरियो, कहिले बाबुसँग, कहिले छोरासँग, कहिले उहाँका रिलेटिभ्सहरूसँग बस्दाखेरि लगभग चाहिँ हामी चाहिँ यहाँ डोजर लिएर आउने सहमति त भयो, डोजर लिएर आउने परिस्थिति नि बन्यो। फेरि विभिन्न यही त छ नेपालको परिपाटी, अब यहाँ शक्ति केन्द्रको चलखेलदेखिबाट सबै हुने, यो यताबाट चाहिँ उहाँको पनि आफ्नो पूर्जामा जग्गा बनि नसकेको अवस्था र चाहिँ यहाँको स्थानीय बासिन्दाले त्यहाँबाट हामीलाई बाटो चाहिँ कम्तीमा पनि चाहिँ नाका खोलिदिने, दुईवटा सडक बिचको यो भाग जुन छ यसलाई जोडिदिनलाई चाहिँ इनिसिएसन लिइदिनु पर्यो भनेर चाहिँ हाम्रो यहाँ देवीलाल नेपाली लगायत चाहिँ हाम्रो शिव सर अनि यहाँ हाम्रो राजेश भाइ लगायतका चाहिँ यहाँका बासिन्दाले इनिसिएसन लिइदिनु भयो। र युवराज भाइलाई पनि त्यहाँ अनुरोध गरिसकेपछि युवराज भाइले पनि ल दाइ त्यहाँ यसरी बसेर गरौँ, एकपटक मन्त्रीज्यू कहाँ जाउँ भने हजुर कहाँ पनि गइयो, त्यहाँबाट पनि सपोर्ट पाइयो। त्यसपछि सबै पार्टीका हामी काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीका नेताहरूसँग एक खालको चाहिँ नेगोसिएसन गरेर यसलाई सहमतिको वातावरण बनाउनलाई चाहिँ हामीले प्रयत्न गऱ्यौँ। र खासै चाहिँ त्यस्तो जुन ठुलो खालको चाहिँ हामीले अब्जेक्सन हुन्छ कि विवाद हुन्छ कि केही त्यस्तो चाहिँ तिता मिठा कुराहरू हुन्छन् कि भन्ने चाहिँ लागेको थियो हामीलाई सुरुमा, तर पछाडि आएपछि त्यस्तो चाहिँ बनेन। अब मूलत यसको विषय के छ भने तलको बाटो ढलान छ, माथिको बाटो पनि ढलान पिच छ, यो बिचमा चाहिँ तपाईँको चाहिँ अब यो बल्ल आज हामीले चाहिँ यो ट्र्याकको एउटा रेखा मात्रै खोलेका छौँ होइन, गर्नुपर्ने त धेरै छ, त्यति ठुलो बजेटमा छैन। आगामी यो आर्थिक वर्षको चाहिँ बजेटमा चाहिँ यो लगभग 3वटा बाटाको कनेक्टिङ रोड भएको हुँदाखेरि कनेक्टिङ रोडकै हिसाबले चाहिँ कम्तीमा पनि यो 600 मिटर जतिको दूरी छ, यो 600 मिटरलाई चाहिँ ढलान गर्नुपर्ने ठाउँमा ढलान, नत्र पिच भए पनि गरिदिनको लागि चाहिँ मैले अब तपाईँ जनताकै मन्त्री, अब विशेष गरेर यही क्षेत्रको चाहिँ मतदाताले मतदान गरेर चाहिँ तपाईँलाई त्यो ठाउँमा पुर्याएका छन् र ठुलो अपेक्षा छ र त्यहाँ आश्वासन हजुरले आश्वासन नदिएको भए सम्भवतः हामी यहाँ पोसिबल पनि हुन्थेन होला, हामी यो सफल हुन्थेनौँ।
नाला सहितको व्यवस्था गर्नु पर्छ।
होइन, यो खन्नै हामी अगाडि सर्नु
र यहाँ आमा दिदी बहिनीहरू सबै देख्नुहुन्छ, यहाँ मजदुरी गरेर खानेहरू, मजदुर गरेर खाने अनि यहाँका पैदावार बेच्ने छ
हामी सबै सधैँ यस्तै बाटोमा मात्रै हिँड्ने हो।
यो चाहिँ पाइपलाइन अहिले हाल्छ, यो लाइन आजबाट काम सुरु गर्छ।
हेर्नुहोस् बुवा, सरहरू यहाँको बस्ती भनेको सबै बिहान कमाएर बेलुका खाने भन्दा अर्को उसमा छैन।
यो बस्तीमा हिँड्दा हिँड्दै लोटेर
यस्तो अवस्थामा हुँदा पनि हामी कुनै उसमा जाँदा पनि उहाँहरूले हामी पछाडि आएको भने कसरी भनौँ न, राजनीतिक दलहरू सरहरूले पनि चिन्नै चिन्नुहुन्न क्या उस्तै परेमा तर यस्तो ठाउँमा बस्तीहरू हेर्नु त कस्तो छ, सबै बोलेकै मात्रै आगो ताप्ने होइन नि, निवेदन पनि बोलाउने हाम्रो प्रयत्न गर्नुपर्छ। तर तपाईँले गर्नु यस्तो यतिसम्म ल्याइदिनु भयो, हामी धेरै धेरै यहाँका जनताहरू सबै खुसी छौँ होइन।
उदास हो
पिन्जडा थुनिएकैलाई तपाईँले निकालिदिनु भयो यो ठाउँबाट होइन सर?
5 वर्षदेखि यस्तो थियो क्या, 5 वर्षदेखि
पिन्जडै अझै पनि
तपाईँलाई
उठिरहेको
बच्चाहरू लिएर आउन हामी कति झाउझाउ छ यही बाटो पनि।
यहाँको बालबच्चा भनेका भोलिका युवा ठुला हुन्छन् होइन, बुढा भनेका तल भइन्छन्, तर बच्चालाई हामीले जोड्नै पर्छ।
अर्को समस्या के भइदिएन यहाँ तपाईँको महानगरबाट 50-50 योजना लिएर आइन्छ होइन। अब 50-50 योजना ल्याउँदा 50 कसले उठाइदिने भन्नु त?
50 योजना हाल्ने त पक्ष नै छैन सर। अब यो मेरो घर हो, मैले त हाल्न सक्ला, सबैले उहाँ माथि हाल्न
50 योजना ल्याएर त
त्यहाँभन्दा माथि हाल्ने अवस्था छैन।
सक्नुहुन्न होइन,
हामीलाई कामै छैन कि यहाँ तपाईँको पैसा पुर्याउनु सकिँदैन।
निम्ने अवस्था बिहान कमाएर बेलुका खाने अवस्था छ।
होइन। यस्तो छ, यो विषयमा चाहिँ हामीले यो विषयमा पहिला पनि तिनवटाबाट यहाँ कमलजीले चाहिँ कुरा उठाउनु भएको छ, सुन्नु, कमलजीले गर्नुभएको छ यो खानेपानीको लाइन बल्ल चाहिँ विस्तार हुँदैछ होइन।
होइन अरू होइन। हजुर
अब यसलाई चाहिँ अलिकति यो ग्यापिङ जुन छ नि दुईवटा घरहरूको बिचको, यसलाई सिधा चाहिँ यहाँको स्थानीय बासिन्दाले पनि गरिदिनु पर्यो। कम्तीमा नि दुईजना मान्छे त हिँड्न मिल्यो, हिँड्न मिल्न पर्यो क्या।
सिँढीबाट हिँड्दाखेरि बिरामी लिएर हिँड्दाखेरि हात
अब यो
एउटा एउटा
मिल्ने हुनु पऱ्यो कि।
कुरालाई सबै गरेर कमललाई लिएर आउनुहुन्छ, आगामी बजेटमा चाहिँ यो कुरालाई हेरेर हाल्ने हो कि। बाटो खोल्नुपर्छ भनेर म जब लागेँ, लागिसकेपछि बाटो खोलेकै कारणले म कति समय प्रहरी हिरासतमा बस्नु पर्यो, कति समय मेरो चाहिँ घरमा डोजर लगाइयो, यहाँहरू सबैलाई अवगतै छ। तर पनि के हो त भन्दा सत्यताको पछाडि हरेक मान्छे हुन्छन्, असत्यको पछाडि हुँदैनन् भन्ने कुरा आज यो बस्ती र यो जनसमुदायहरूले पुष्टि गरिसक्नु भएको छ। त्यसैले गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने 1 2 3 खबरदार, म एउटा मेरो धादिङबाट कास्कीलाई कर्मक्षेत्र बनाएर यहाँ बसिरहँदा यो बस्ती मेरो पनि बस्ती हो, यो बाटो मेरो पनि बाटो हो भनेर म पछाडि हट्ने छैन, मेरो बाटो हो भनेर दृढ सङ्कल्पका साथ लाग्नेछु र यो बाटोलाई आगामी एक वर्षभित्रमा यो मेरो प्रतिबद्धता भयो, ढलान गरेर छोड्ने नै छु, छोड्ने नै छु भन्ने पनि म व्यक्त गर्न चाहन्छु। मैले यसभन्दा अगाडि पनि यो 5वटा ट्र्याक खोलिरहँदाखेरि विभिन्न किसिमका आरोह अवरोहहरू आयो। यहाँ चाहिँ पुरै ढुङ्गा खाने युवराज खतिवडाले सञ्चालन गर्यो भनेर यो सुरुको बाटो खन्दा मलाई प्रहरीले गिरफ्तार गरेर लगेर म केही समय बसेँ। तपाईँहरूले बुझ्नुभएको छ, यो बाटो खन्ने बेलामा व्यक्ति व्यक्ति घरमा पैसा उठाइयो भन्ने भयो। तर म आज एउटा दुःखका साथ भन्नै पर्छ, यो तल्लो बाटो बनाउँदाखेरि 46,81,000को बिल हामीले वडा नम्बर 5 मा पेश गऱ्यौँ। त्यो बिलबाट चाहिँ अहिलेसम्म वडा नम्बर 5 ले कुनै किसिमको चाहिँ हामीलाई जानकारी दिएको छैन, कुनै हिसाब किताब दिएको छैन। त्यसको 46,81,720 रुपियाँ पैसा मेरो व्यक्तिगत रूपमा परेको छ, यहाँहरू सबैलाई थाहा छ। अब पनि म के भन्न चाहन्छु भने हिजोका सामन्तहरूले, हिजोका जनप्रतिनिधिहरूले, हिजोका दलालहरूले, हिजोको भ्रष्टाचारीहरूले भ्रष्ट गरेर खाए। हामी यहाँ कुनै एक रुपियाँ पैसा खानको लागि आएको होइनौँ। हामी यो बाटो बनाउनको लागि आएका हौँ।
आउँथ्यो। कैयौँ पटक जिल्ला प्रशासन कार्यालयमा गएर स्पष्टीकरण दिनु परेको छ, जवाब दिनु परेको छ। कतिपय अवस्थामा यहाँका सामन्त दलालहरूको मुठीमा पार्ने प्रयत्न पनि गरियो। गरिब निमुखा सर्वहारा वर्गको प्रतिनिधि गर्ने प्रतिनिधि पात्रहरूलाई आतङ्ककारी हुँदै विभिन्न लाञ्छनाहरू लगाउने प्रयत्न पनि गरिए। फेरि पनि हामीले यो क्रान्तिको बाटोलाई, यो परिवर्तनको बाटोलाई, यो रूपान्तरणको बाटोलाई अविच्छिन्न रूपमा अगाडि बढाउँदै लग्यौँ। लैजाँदै गर्दा हामी यहाँ चाहिँ यो ठाउँमा पहिला खाली जमिन थियो, यहाँ बस्ती बस्न सुरु गरेको पनि त्यति लामो समय भएको छैन। यहाँ चाहिँ अधिकारीहरूको र कोइरालाको विशेष गरेर बसोबास गर्ने यो थलो थियो र यी खोरहरू कोही कोइरालाका खोर, कोही नेवारका खोर, कोही चाहिँ यहाँ चाहिँ भट्टराईको खोर थियो। यो खाली घाँस काट्ने जमिनको रूपमा मात्रै, बाख्रा चराउने, गोरु चराउने, भैँसी चराउने जमिनको रूपमा मात्र चाहिँ यसलाई प्रयोग गरिएको थियो। विकासको गति, विकासको चापले, बसाइसराईका चापहरूले बिस्तारै पोखरा साँघुरो हुँदै गयो। पोखरामा आफ्नो हैसियत अनुसारको आफ्ना छोराछोरीहरूलाई हामी एउटा सांस्कृतिक परम्परा अनुसार बन्डापत्र गर्दै जाँदाखेरि थोरै जमिन हुनेहरू मध्यम वर्गका जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा बाबाआमाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त्यहाँबाट बसाइको चापले पेल्दै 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 किनारामा ल्यायो। किनारामा ल्याइसकेपछि हामीलाई भित्तामा पुर्यायो। तलको जमिनको मूल्य लाखौँ रुपियाँ हात पर्छ। माथि जग्गा आनाको हामीले 25,000, 50,000, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख गर्दै तिरेर सबैले हामी त्यसरी यहाँ बसोबास गरेका छौँ। र हामीलाई यहाँ चाहिँ भूमिपुत्रको रूपमा दर्जा दिने प्रयत्नसम्म पनि भएन। यहाँ पानी चाहिन्छ, यहाँ बाटो चाहिन्छ, यहाँ पनि आमा समूहको भवन चाहिन्छ, युवा क्लबको लागि खेल मैदान चाहिन्छ। यी विषयहरूमा कसैले पनि विषय उठान गरेन। यहाँ माइग्रेट पिपुलको नाममा अलिकति उत्पीडन र दमन भयो, तर हामी थियौँ त।
हामी सबैजनाहरू जुटेर यो बाटोको निकास हामी पिन्जडेका चडीभित्र हिँडिराखेको अवस्था थियो, त्यसलाई अहिले खुलाइदिनु भयो। मन्त्रीज्यूहरू आउनुभयो, खतिवडा भाइ र राजु तिमिल्सिना सरसँग हामीले यो प्रस्ताव पहिला सुरु पनि राखेको हो। उहाँहरूले जसरी हामी बोलेको थियौँ त्यसै गरी हामीलाई साथ दिएर मन्त्रीसँग पुर्याउनु भयो। अहिले मन्त्री पनि यहाँ ल्याइदिनु भयो। हामीले उहाँ गएर उहाँलाई देख्न सक्ने थिएनौँ, तर हामीलाई उहाँहरू लिएर आउँदाखेरि हामी एक बोले केही पनि सुनिँदैन त भने आज आम जनता जुट्दा यस्तो हुँदो रहेछ भन्ने प्रभाव यो वडा नम्बर 18 पोखराको नजिक तर पिछडिएको क्षेत्रमा परेको हुँदा अहिले हामी सबै आम जनता जुट्दाखेरि
हाम्रो टोलमा नि विकास हुन्छ।
यतिसम्ममा आइपुग्यो र हामी यहाँका जनताहरू सबैजना खुसी छौँ र बाटो खोलियो। अब छिटोभन्दा छिटो यसलाई जाली नाली ढलन कसरी हुन्छ, मन्त्रीज्यू यहाँ बोल्नुभएको छ, उहाँ अरू सहकर्मी साथीहरू के अरे उहाँहरू पनि बोल्नुभएको छ, उहाँले जसरी बोल्नुभएको छ त्यसै गरी सबैजना एकता मुष्ट भएर यो बाटोलाई छिटोभन्दा छिटो ढलन गरिदिनको लागि हाम्रो यो समुदायहरू हामी
थियो यहाँ 5 वर्षदेखि बाटो यो नाका खुलेर रोकिराखेको थियो।
कति
अनि यो घरमा बसेर हेलिकप्टर चढेर आयो भन्थ्यो यहाँका मान्छेहरूले।
अहिले चाहिँ युवराज खतिवडाको नेतृत्वमा यो बाटो खुलो भनेपछि अहिले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँका मान्छेहरू कस्तो थियो भने यहाँका व्यक्तिहरू धनाढ्य छन् नि, यहाँ 4 रुपियाँ 5 रुपियाँ हुने मान्छेले के भन्थ्यो भने हेलिकप्टर लिएर आइज भन्थ्यो यहाँका स्थानीयहरूले। बाहिरको 2 आने 4 आने आएर जग्गा किनेर बाटामा पैसा हालिदिएर अनि बल्ल यो बाटो खुलेको हो। यहाँ यदि हेलिकप्टर लिएर आइज भन्थ्यो यहाँ।
हेलिकप्टर ल्याइछ?
म आउँदाखेरि यहाँ पर्स्याङ चोकदेखि बाटै थिएन पहिला, सबै त्यस्तै थिए। अनि बाटो खोल्यौँ भनेपछि अनि यिनीहरू ठुला भए, हामीलाई त हेलिकप्टर लिएर आयो भने यहाँको मान्छेहरू। त्यही भएर पेट लाएर त्यही भयो अहिले यो सुन्नु, त्यही भएर म अहिले बाटो समितिको अध्यक्ष बनेर मेरै कार्यकालमा एक पैसा घुस नखाइकन बरु आफ्नै म सबभन्दा बढी पैसा हाल्ने मैले 6 लाख जति मैले हालिसकेँ बाटोलाई है।
2 आने 4 आनाले पैसा उठाएर बाटो खोल्दै खोल्दै यहाँसम्म ल्याइयो, यसरी घुमाएर।
म एउटा सरकारी कर्मचारी हो, एक पैसा निष्ठा नगरिकन यो बाटो म क्लियर साथ गर्छु भनेर लागि पऱ्यो।
अब समस्या भनेको बाटो र ढलन, यो घर अगाडि पछाडिका बुट्टाघाटा होइन, ठाडा बाटाहरू त हाम्रो त्यो बाटैमा गए, तर यो बुट्टा घर वरिपरिका जङ्गलहरू,
यही बाटो चाहियो, पानी चाहियो, अनि ठाडो बाटो पनि
जङ्गल।
जङ्गल बाँसघारी यो बोट बुट्टाहरू राख्न पाइएन।
खोलिएका होइन खोलिएको ट्र्याकलाई खुलाउनु पर्यो, पानी र बाटोको नालाको निकास बनाइदिनु पर्यो र बिस्तारै तिनीहरूलाई पिच ढलान गरेर यो बाटो सम्पन्न गराइदिनु पर्यो।
होइन, बाटो त अब सम्पन्न भइसक्यो, अब हुन्छ, हामीले एकदम आउँछौँ, सम्पन्न होला भन्ने भयो।
यति नै हो। यहाँ खुलेका बाटोलाई सम्पन्न गराएर पिच पात्रो गर्नु पर्यो।
तर हेर्नु, बाँसगाडी र बुट्टा गएर घर पर्यो भने के हुन्छ? अहिले भर्खर त्यहाँ जान्छ हो कि होइन सर?
बाँसगाडी छ।
हेर्नु बाँसगाडी उहाँहरू यहाँ हामीले उहाँहरूलाई अब ठुलो ठुला ठुला उहाँहरूलाई हामीले भनेर टेर्नुहुन्न, नटेरेको अवस्था तपाईँहरूलाई हामीले बोलाउन परेको।
कति भयो तपाईँ यहाँ बस्न थाल्नुभयो?
म 11 वर्ष।
11 वर्ष।
झन् यो वन फाड्न पऱ्यो कि यस्तो झाडी छ होइन, यसो झ्याम्म भयो, बाँसघारी त्यहीँ छ, बुट्टा त्यहीँ छ, हेर्नु सुई लाउने त्यहीँ आउँछन्, गाँजा खाने त्यहीँ आउँछन्, जम्मै त्यहीँ आउँछन्।
पौडेल, पोखरा नगरपालिका वडा नम्बर 18, अहिले बाटो समितिको अध्यक्ष भनौँ न।
हजुर, हजुर।
यो खोल्दै जाँदाखेरि अब त्यस पछाडि हामीले आचार संहिताभन्दा पहिले चाहिँ नि खोल्न खोजेको बाटो खोलिराखेको हो है। त्यस पछाडि अब बनाउने प्रक्रिया जाँदाखेरि अब उतापट्टि जग्गावालाले विवाद गर्दा गर्दै पनि हामीले नि उसलाई कमिटी गरेर गणेश भट्टराईसित ल यसरी दिनुहोस् भन्दा भन्दै प्रक्रिया मिलाएर सबैजनालाई लाएर हामीले बाटो खोल्यौँ। अब यसलाई चाहिँ बनाउनलाई यो प्रवृत्ति कस्तो छ भने बाटो अलि के अरे खोल्सो खल्सी परेको हुनाले अब यहाँ चाहिँ नि भुछे हुने, उँधो गएर पुरिने सम्भावना हुनाले यहाँ तार जाली लाउने के गर्ने भनेर हामी सबैसित यहाँका सबै संयन्त्र प्रयोग गर्दैछौँ र त्यसरी गर्न खोजिरहेका छौँ। अब यो डिग्रीसम्म कमसेकम बनाउन सकियो भने यहाँका 200-300 कुरियालाई बाटोको सहजीकरण हुन्छ र सबैलाई सुविधा हुन्छ भनौँ न।
भनेपछि यहाँ यो बाटोले अहिले प्रत्यक्ष प्रभाव पार्ने भनेको 300 घर, 300 घरधुरी हुनुहुन्छ।
300 घरधुरीलाई। अनि यहाँको घरधुरीहरू कस्ता छन् भने 2 आना, 1 आना, 3 आना जग्गा लिएर भनौँ न, थोरै जग्गा लिएर भनौँ न, बिहान बेलुका रोजगारी कसरी गर्ने, खेती के जेलादारी गर्ने, बेलुका बासो बस्ने मान्छेहरू, मजदुरी गर्ने मान्छेलाई सहज हुने किसिमले यो बाटो हामीले खोल्न खोजेको हो।